नमस्ते साथीहरू, तपाईँले आइओई इन्ट्रान्सको फर्म भरिसक्नु भएको छ र फर्म भर्ने बेलामा केही मिस्टेक भइसकेको छ, जस्तै कि डकुमेन्ट मिस्टेक भइसकेको छ, फोटोको ब्याकग्राउन्ड नमिलेको हुनसक्छ, जिपिए मिस्टेक हुनसक्छ, अथवा तपाईँले केही अपलोड गर्नुभएको छ तर तपाईँको फर्म अहिलेसम्म एक्सेप्ट भएको छैन र तपाईँको फर्म रिजेक्ट भनेर देखिरहेछ भने अब रिजेक्ट हुने केही कारण हुनसक्छ, जस्तै तपाईँहरूले मिस्टेकले अर्को डकुमेन्ट अपलोड गरिदिनु भएको होला, अथवा तपाईँले जुन फोटो हुन्छ त्यो फोटोको क्वालिटी बिग्रिन सक्छ, ब्याकग्राउन्ड नमिलेको हुनसक्छ। त्यस्तो केसमा हामीलाई बुझ्नुपर्ने कुरो के छ भने यहाँ यदि तपाईँहरूले 6वटासम्मको फिल्ड यो टेक्स्ट फिल्ड मिस्टेक गर्नुभएको छ, जस्तै कि डेट अफ बर्थ मिस्टेक छ, तपाईँको एड्रेस मिस्टेक छ, गार्जियनको डिटेल मिस्टेक भएको छ फर्म भर्ने बेलामा, एसएलसी अथवा सीको स्कुल अथवा प्लस टूको कलेजको नामहरू मिस्टेक भएको छ, यो पर्सेन्टेज मिस्टेक भएको छ अथवा सिजिपिए मिस्टेक भएको छ अथवा डकुमेन्ट नम्बर मिस्टेक भएको छ भने त्यस्तो केसमा तपाईँहरूलाई अथवा दुईवटा अथवा तिनवटा मिस्टेक भएको छ भने त्यस्तो केसमा यो लिस्टहरूमध्ये तपाईँको 150को पे गर्नुपर्ने हुन्छ। अर्को केसमा हामीलाई गर्नुपर्ने भनेको यो अपलोड जुन तपाईँले आइडेन्टिफिकेसन डकुमेन्ट जुन अपलोड गर्नुभएको छ, जस्तै नेपालबाट हुनुहुन्छ भने तपाईँ नागरिकता गर्नुभएको होला, अब कसै कसैले पासपोर्टको डकुमेन्ट पासपोर्ट अपलोड गर्नुभएको छ, अथवा तपाईँ क्लास 12को मार्कसिट जुन अपलोड गर्नुभएको छ अथवा एडमिट कार्ड अपलोड जुन गर्नुभएको छ त्यसको रिजुलेसन मिलेको छैन, मजाले फोटो क्लियर भएको छैन, तपाईँको जुन लिमिटेड त्यहाँ कति केबीभन्दा तलको फाइल जुन अपलोड गर्नु कन्डिसन जुन थियो नि त्यतिको गर्दाखेरि तपाईँको फोटो क्लियर देखिएको छैन भने त्यस्तो कन्डिसनमा अब नागरिकता नम्बरै नदेखिएपछि त उनीहरूले एक्सेप्ट गर्ने कुरो भएन। त्यस्तो केसमा तपाईँहरूको फर्म रिजेक्ट भएको हुनसक्छ। त्यस्तो के भएको छ भने त्यसको लागि तपाईँले एउटा डकुमेन्टमा मिस्टेक छ भने 200 रुपियाँ, दुईवटामा केही मिस्टेक छ भने 400 रुपियाँ अथवा 200को दरले तपाईँ पे गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको नाम थर मिस्टेक भएको छ र तपाईँले जुन 300 बाई 350 पिक्सेलको फोटो अपलोड गर्नुभएको थियो त्यसको ब्याकग्राउन्ड नमिलेको छ अथवा जुन आइडेन्टिफिकेसन डकुमेन्ट छ त्यो मिस्टेकले तपाईँ अर्कै डकुमेन्ट त्यहाँ अपलोड गरिदिनु भएको छ, जस्तै नागरिकताको ठाउँमा तपाईँ एडमिट कार्ड अपलोड गरिदिनु भएको छ, त्यस्तो केही मिस्टेक भएको छ भने त्यस्तो सच्याउनलाई तपाईँको 500 रुपियाँको दरले पे गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँहरू फाइन्ड गर्नुहोस् तपाईँहरूको यहाँ के मिस्टेक भएको छ, त्यसको लागि तपाईँले कति पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो क्यालकुलेट गरेर राख्नुहोस्। र क्यालकुलेट गरिसके पछाडि यहाँ माथि क्युआर कोड दिइरहेछ, यो भनेको तपाईँ ई सेवा अथवा केही स्क्यान गरेर अनलाइन पेमेन्ट गर्न सक्छौँ, त्यसको स्क्यानर कोड हो। र तपाईँको कति पैसा भइरहेछ त्यस पछाडि यो स्क्यान गर्नुहोला कोड, र स्क्यान गरिसके पछाडि यहाँ दिइरहेछ अझै डिटेलहरू। पे गर्ने बेलामा तपाईँहरू फुल नेम राख्नुहोला, आफ्नो ई सेवा अथवा जेबाट तपाईँ पे गर्नुहुन्छ त्यसमा फुल नेम राख्नुहोला र फोन नम्बर अथवा भौचर नम्बर जे छ तपाईँको, अथवा दुइटै छ भने दुइटै इन्क्लुड गर्नुहुन्छ भने अझै राम्रो हुन्छ, त्यो राख्नुहोला। तपाईँहरूलाई फोन नम्बर र भौचर नम्बर थाहा छैन भने त्यसको लागि तपाईँहरू आइओईको वेबसाइटमा गएर यो रजिस्ट्रेसन स्ट्याटसमा तपाईँहरू यो रिभ्यू यो रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँहरू आफ्नो यहाँ लास्ट नेम राख्नुहोला। लास्ट नेम राखिसके पछाडि यहाँ डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राखिसके पछाडि आइडेन्टिफिकेसन नम्बरमा तपाईँको नागरिकता नम्बर के हो त्यो नागरिकता नम्बर राख्नुहोला यहाँ। यो सबै डिटेल राखिसके पछाडि भ्यूमा स्ट्याटसमा क्लिक गर्नुहोला र यति क्लिक गरिसके पछाडि तपाईँ यता तपाईँको फर्म या त रिजेक्ट भएको हुनसक्छ अथवा तपाईँको फर्म अन्डर प्रोसेसिङ पनि हुनसक्छ। तर अन्डर प्रोसेसिङ भए पनि यदि तपाईँले केही मिस्टेक डिटेल दिनुभएको छ भने करेक्सनको लागि फर्म भर्न सक्नुहुन्छ र तपाईँको रिजेक्ट भएको छ भने त भर्नै पर्ने भयो। र त्यस पछाडि तपाईँ यहाँ आएर तपाईँ फोन नम्बर, आफ्नो फोन नम्बर र भौचर नम्बर यसरी तपाईँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र त्यस पछाडि यहाँ नोट गर्नुहोला आफ्नो voucher number, phone number identify गरेर त्यस पछाडि तपाईँ आफ्नो यो पेमेन्ट गर्ने बेलामा आफ्नो नाम, फुल नेम र यो फोन नम्बर र भौचर नम्बर इनपुट गर्नुहोला। र पेमेन्ट गरिसके पछाडि तलको यो जुन फारम छ त्यो फारम भर्नुहोला। यो फारममा आफ्नो नाम, कन्ट्याक्ट नम्बर, सिग्नेचर जति छ detail, phone number, voucher number, mobile number र यो फी जुन पेमेन्ट गर्नुभएको थियो त्यसको डेट र टाइम पनि उल्लेख गर्नुहोला यहाँ। र त्यस पछाडि तपाईँले फर्म भर्ने बेलामा के मिस्टेक गर्नुभएको छ जसरी लेख्नु भएको थियो फर्ममा त्यस्तै यहाँ इनपुट गर्नुहोला। र त्यस्तै यता भरिसके पछाडि तपाईँको ठ्याक्कै यो मिस्टेक भइसके पछाडि करेक्ट के हो त त्यो करेक्ट डिटेल यहाँ भर्नुहोला। त्यस्तै डेट अफ बर्थ तपाईँको मानव एकछिनको लागि 2057 साल 10 महिना 5 गते हो भने तपाईँले मिस्टेकली त्यति लेख्नु भएको छ भने त्यो मिस्टेक डेट अफ बर्थ यहाँ लेख्नु होला। र तपाईँको करेक्ट डेट अफ बर्थ यदि 2057 साल 10 महिना 12 गते हो भने त यहाँ 2057 साल 10 महिना 12 गते यहाँ लेख्नु होला। अन्त डे र इयर जसरी फर्मेटमा लेखिरहेको छ त्यही फर्मेटमा लेख्नु होला, भाषा यहाँ लेख्नु होला, करेक्ट इन्फर्मेसन यहाँ लेख्नु होला। यसरी तपाईँले यो फर्म फिलअप गरिसके पछाडि यो फर्म जुन फिलअप गर्नुहुन्छ त्यो फर्म र यहाँ पेमेन्ट गर्ने बेलामा जुन रिसिप्ट आउँछ तपाईँले त्यो दुइटै रिसिप्ट तपाईँले रिसिप्ट र फर्म दुइटै तपाईँ यहाँ जुन मेल दिएको छ त्यो मेल एड्रेसमा तपाईँले मेल गर्न सक्नुहुन्छ। र त्यस पछाडि उहाँहरूले भेरिफाई गरिसके पछाडि पछि गएर फेरि हाम्रो फर्म एक्सेप्ट हुन्छ।
यसरी यो करेक्सनको लागि फारम भर्ने बेलामा के समस्या आयो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र अब यो एक्सेप्ट भइसके पछाडि एडमिट कार्ड अहिले आइसकेको छैन र एडमिट कार्ड आइसके पछाडि फेरि पनि भिडियो बनाउने छु। धन्यवाद।